तपाईहरूको बिहानीको सुरुवात केदेखि भयो? मेरो चाहिँ ग्यासको लाइन बस्नदेखि भयो है सुरुवात चाहिँ बिहानको। All right, good morning guys, के छ त नि खबर? सन्चै हुनुहुन्छ? म पनि एकदम ठिकठाक नै छु। आज चाहिँ म बिहानै 4:30 बजे उठेर म चाहिँ ग्यासको लाइन लाग्न हिँडेको, अँधेरै थियो है। ग्यासको लाइन त लागियो, तर ग्यास कति बेला आउने भनेर म बसेको बसै छु। मान्छेहरू पनि टन्नै आएको थिए। उज्यालो भइसक्यो यार, ग्यास कति बेला आउने भन्ने केही निदो नै छैन यार। के हो के हो, बसेको 2-3 घन्टा भइसक्यो यार, भर्खर आएर त ग्यासै आउन्न भने जस्तो गर्छन् यार। के हो यार, अचम्म यार। बस्दा बस्दा घाम पनि चारामै लागिसक्यो यार। ग्यास आउने हो कि होइन केही थाहा छैन। लाइनमा बसेछ बसेछ, कति बेला आउँछ खै, के भन्दै हुन्थ्यो आउन्न भनेर हामी रुमतिर जान्थ्यौँ। 3 घन्टा जति लाइनमा बसेर लास्टमा त आउन्न भन्ने यार ग्यास त सेट। म चाहिँ आउन्न भन्यो अनि रुममा आएर ट्याक्क लाएर अब हाँसलाई यसो दाना हालिदिनु पर्यो भनेर गएको। हाँस चाहिँ टन्नै छ के, हेरौँ न। म चाहिँ यसो खानासाना बनाएर खाएर दानासाना हालिदिएर पानी हालिदिएर म चाहिँ अब ट्याक्क 2-3 बजिसकेको थियो। अब तलतिर गोला खेल्न जानु पर्यो भनेर हिँडेको म चाहिँ तलतिर। घाम पनि कति चर्को लागेको के यो बागलुङ बजारमा। तिमीहरूको दाइ यहाँ फेमस भएर पुरै गल्ली गल्ली हिँड्नु परेको छ।
अच्छा।
म चाहिँ प्रशासनतिर हिँडेको ट्याक्क लाएर। म चाहिँ ट्याक्क लाएर प्रशासन पनि आएँ। ट्याक्क लाएर भित्र छिरेर हेरेको, खतरा छ के प्रशासन चाहिँ हाम्रो। यहाँ चाहिँ खतरा छ के, बस्ने ठाउँदेखि लिएर सबै कुराहरू छन् यहाँ चाहिँ है। शौचालयको पनि व्यवस्था छ पुरै। यहाँ चाहिँ पाली कुरेर बस्नु भएको छ। हाम्रो चाहिँ प्रशासनमा काम पनि सकियो अनि हामी चाहिँ ट्याक्क लाएर अब 3 जना भएर हामी चाहिँ गुठीको पुलतिर जाने भनेर सल्लाह गरियो र गुठीको पुलतिर लाग्यो हामी चाहिँ। अब प्रशासनबाट निक्लेर ट्याक्क लाएर चिप्लेती बस पार्क पनि पुग्यो। यहाँ चाहिँ खतरा बनाएको छ क्या अहिले चाहिँ चिप्लेती बस पार्क चाहिँ है, खतरा छ। ट्याक्क लाएर हामी चाहिँ पुलमा पनि पुग्यो। अब पुल पारी गएर ट्याक्क लाएर एकछिन हावा खाएर बसिन्छ, आनन्द रमाइलो छ। जे होस् मौसम चाहिँ आनन्द छ है। एकछिन अब बसिन्छ हामी चाहिँ। एकछिन यसो सिनेमेटिक भिडियो हेरिदिनुहोस् है त। अब चाहिँ हामी चाहिँ एकछिन यहाँ बसेर हावा खाएर अब चाहिँ हामी जाम भनेर हामी चाहिँ हिँडेको। अब चाहिँ कहाँ जाने थाहा छैन। हामी चाहिँ अब पार्कमा जाम एकछिन भनेर सल्लाह गरियो अनि हामी दुईजना चाहिँ ट्याक्क लाएर हिँड्दै जाने। अब एउटा चाहिँ स्कुटर छ नि त, त्यसमा चाहिँ दुईजना जान्छन् भनेर हिँड्न लाग्यो हामी चाहिँ। केटाहरू पनि यहाँ भेटेका थिए, गाउँबाट आएका रहेछन्। अनि ट्याक्क लाएर पार्कमा आएको थिए। अब यिनीहरू चाहिँ पोखरा जाने भने।